यो समयमा हामीले विवेकपूर्ण ढङ्गले केही निर्णय गर्न सकेनौँ र अगाडि बढ्न सकेनौँ भने धरान र धरानका जनताहरूलाई ठुलो क्षति हुने अवस्था भएको छ।
हिजो जेठ 30 गते धरानका 20 वडाका वडाध्यक्षहरूले पत्रकार सम्मेलन गरेर धरानका मेयर हर्क साम्पाङ जनप्रतिनिधि भन्दा पनि बढी शासक भएको आरोप लगाउँदै पत्रकार सम्मेलन गरेका थिए। त्यसको ठिक भोलिपल्ट अर्थात् आज 31 गते उपमेयर आइन्द्र विक्रम बेघाले पत्रकार सम्मेलन मार्फत प्रेस विज्ञप्ति जारी गरे। विज्ञप्तिमा मेयर हर्क साम्पाङले प्रशासनिक काममा हस्तक्षेप गरेका कारण नगर विकासका कार्यहरू प्रभावित भएको बताए।
नगर प्रमुखज्यूले प्रशासनिक अधिकार समेत आफैले प्रयोग गरी प्रमुख प्रशासनिक अधिकृतलाई काम कारवाही गर्न लिखित तथा मौखिक दबाब नगर्न, लिखित तथा मौखिक दबाब दिएर प्रमुख प्रशासनिक अधिकृतले गर्नुपर्ने कार्यक्रम योजना सम्झौता नगर प्रमुख स्वयंले गरी प्रशासनिक काम कारबाहीलाई अवरोध गरी स्थानीय सरकार सञ्चालन ऐनको दफा 84मा प्रमुख प्रशासनिक अधिकृतको अधिकार र दफा 16मा उल्लेख भएको नगर उपप्रमुखको अधिकार समेत नगर प्रमुखले प्रयोग गरी ऐनको पदीय आचरण विपरीत कार्य गरेका कारण धरान उपमहानगरपालिकामा कुनै कार्य समन्वय ढङ्गले अगाडि बढ्न सकिरहेको छैन।
मेयर हर्क साम्पाङको अघिल्लो रवैयाप्रति नरम दृष्टिकोण लिएका उपमेयर आइन्द्र विक्रम बेघाको यो पत्रकार सम्मेलनलाई अर्थपूर्ण रूपमा लिइएको छ। उपमेयर आइन्द्र विक्रम बेघाले पत्रकार सम्मेलनमा कडा शब्द प्रयोग गर्दै भनेको छ,
नगर प्रमुखले त यहाँ रहेका सबै चाहिँ तह र तब्कालाई समन्वय गरेर जोडेर सबैको भूमिकालाई चाहिँ एकीकृत गरेर अगाडि बढ्नुपर्ने। विकास आयोजना पनि मैले माग्दा मात्र आओस्, अरूले माग्दा नआओस् भनेर चाहिँ नि अब रोकिदिएर चाहिँ त्यो विकास हुन्छ भने सबैको भूमिकालाई जोडेर विकास आयोजना तपाईँ हामीले जोडेर लानुको साटो उहाँले पत्रै पठाइदिनु भएको छ।
पानीको मुद्दा लिएर चुनाव जिती नगर प्रमुख बनेका हर्क साम्पाङ धरानमा अत्याधिक रूपमा पानीको अभाव भएपछि क्रमशः आलोचित बन्दै गएका छन्। अझ यसमा नगर प्रमुख हर्क साम्पाङको गलत गतिविधिले आलोचित बन्ने क्रम बढ्दै गएको छ। नगर प्रमुखले तोकको भरमा कर्मचारी सरुवा बढुवा र भर्ती गरेको बताउँदै उपमेयर आइन्द्र विक्रम बेघा।
सुशासन हुन नदिने कसले भूमिका निर्वाह गर्दैछ? अब आएर सूक्ष्म ढङ्गले अध्ययन गर्ने बेला आएको छ। किन सैद्धान्तिक बेरोजगार आइरहेका छन्? किन कर्मचारी चाहिँ के अरे तोकादेशमा सरुवा बढाउँदैछ? यो सुशासन भनेको यही हो।
नगर प्रमुख हर्क साम्पाङको एकलकाँटे प्रवृत्तिलाई वडाध्यक्ष र उपमेयरको खबरदारीले कति सही ठाउँमा ल्याउन सक्छ त्यो आफ्नो ठाउँमा छँदैछ। तर यति चाहिँ सुखद सुरुवात भयो कि सबै जनप्रतिनिधिहरू नगर प्रमुख हर्क साम्पाङको गलत रवैया विरुद्ध एकै लहरमा उभिएका छन्।